अर्थ र परिभाषाको विषयमा सधैँ एक नास एक तरिकाबाट अर्थ लगाउन कठिन छ। सार्वजनिक प्रशासनको अध्ययनको विषयवस्तुको रूपमा अगाडि ल्याइदिने श्रेय वुड्रो विल्सनलाई जान्छ। उनले 1887मा the study of administration लेखेर पछि विश्व सामु आएको हो। उनले सार्वजनिक प्रशासनलाई विस्तृत र योजनाबद्ध तरिकाबाट नियम कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा अर्थाएको पाइन्छ। यस परिभाषामा नियम कानुनको कार्यान्वयन गर्ने संस्था र व्यक्तिको बारेमा मौन रहेको देखियो र एलडी व्हाइटले सार्वजनिक प्रशासन भनेको सार्वजनिक नीतिको उद्देश्य हासिल गर्ने र ल्याइएका संस्था र व्यक्तिको भूमिकालाई जनाएका छन्। यसर्थ सार्वजनिक प्रशासनको सार्वजनिक उद्देश्य हासिल गर्न के गर्ने भन्ने र कसरी गर्ने भन्ने विषयलाई समेटेको छ। पछिल्ला दर्शनहरूमा यी माथि भनिएका तत्त्वहरूबाट के गर्ने भन्नेबाट विषयवस्तु तथा नीतिको नतिजा र परिणामको के हुने, परिणाम के हुने र कार्यान्वयन गर्ने सन्दर्भमा सबैको पहुँच र समानता जस्ता पक्षहरूलाई पूर्ण रूपमा समेट्न सकेको देखिएन। त्यसैले तसर्थ सार्वजनिक प्रशासनलाई परिभाषा गर्ने सन्दर्भमा देखाएका छवटा आयामहरू अथवा छवटा पक्षहरूबाट विश्लेषण गर्दा सजिलो हुने देखियो। र व्यवस्थापकीय पक्षबाट हेर्दा सार्वजनिक प्रशासनले लगाइएका स्रोत र साधनहरूको प्रभावकारी कार्यदक्षता र मितव्ययिताको विषयलाई समेटेको हुन्छ। राजनीतिक पक्षबाट सार्वजनिक प्रशासनले प्रतिनिधित्व, जसलाई रिप्रेजेन्टेसन पनि भन्छ, उत्तरदायित्व, रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी जस्ता मूल्य विषयवस्तुहरूलाई समेटेको हुन्छ। न्यायिक पक्षबाट हेर्दा कानुनी अधिकार, समानता तथा न्यायिक जस्ता मूल्य र विषयवस्तुहरूलाई समेटेको हुन्छ। र चार, नैतिक पक्षमा हेर्दा सार्वजनिक प्रशासनले नैतिकता, इमान्दारिता, मनोबल जस्ता मूल्य मान्यता र विषयवस्तुलाई समेटेको हुन्छ। ऐतिहासिक पक्षबाट हेर्दा सार्वजनिक प्रशासनले विषयगत सिकिएको पाठलाई समेट्दछ। एकीकृत अथवा इन्टिग्रेटेड म्यानरबाट हेर्दा प्रजातान्त्रिक शासकीय पक्ष र यसको जस्ता विषयलाई यसको विषयवस्तुसँग विषयवस्तु रहेको हुन्छ। त्यसैले सार्वजनिक प्रशासन भन्नाले माथि उल्लेख गरिएका सबै पक्षलाई समेटी के गर्ने र कसरी गर्ने भन्ने विषयहरूलाई अध्ययन गर्ने शास्त्र नै सार्वजनिक प्रशासन हो। त्यसैले सार्वजनिक प्रशासन भन्ने बुझ्दाखेरि हामीले एउटा पक्षमा के बुझ्नु पर्यो भने सार्वजनिक प्रशासनले जहिले पनि के गर्ने भनेर प्रोएक्टिभ तरिकाबाट अगाडि बढेर त्यसका समस्या साधनहरूलाई, समस्याहरूलाई समाधान गर्नेतर्फ चाहिँ यो अगाडि पुग्छ। र अब यसरी हेर्दा सार्वजनिक प्रशासनलाई हेर्दा यसका विशेषताको रूपमा तपाईँहरू जुन कम्पिटेटिभ इक्जामिनेसनमा तयारी गर्दै हुनुहुन्छ, त्यसैले यसका विशेषताहरूबाट तपाईँलाई जान्दाखेरि पनि सजिलो होला। जसमा विशेषता हेर्दाखेरि के अब सार्वजनिक प्रशासन तपाईँको विज्ञान हो अथवा तपाईँको कला हो अथवा यो क्राफ्ट पनि भन्छ भने के विज्ञान र कला दुवै हो अथवा कला अथवा क्राफ्ट हो। यी पक्षहरूमा हेर्दा सार्वजनिक प्रशासन क्राफ्टको रूपबाट, कलाको रूपबाट, यसका समाजमा भएका मूल्य मान्यताहरूको रूपबाट यो अगाडि आउने गरेको पाइन्छ। त्यसकारणले हेर्दाखेरि सार्वजनिक प्रशासन एउटा इन्टरडिसिप्लिनरी पनि हो, भनेको यसले अरू विषयबाट पनि यसले आफ्नो नलेज ज्ञानहरू लिएर आएको हुन्छ र त्यो ज्ञानहरूलाई सार्वजनिक हितका लागि प्रयोग गरेको पाइन्छ र प्रयोग गर्दछ। जस्तो उदाहरणका लागि अहिले भर्खरै तपाईँहरूले देख्दाखेरि कोभिड-19ले आएको छ, नितान्त विज्ञानकोसँग बायोलोजीसँग सम्बन्धित छ, तर सार्वजनिक प्रशासनले यसलाई रोक्नका लागि, सार्वजनिक प्रशासनले यस्तो खतराबाट मुक्त हुनका लागि काम नगरी धरै छैन। त्यसैले सार्वजनिक हितका लागि चाहे त्यो विज्ञान होस् चाहे जोसुकै होस्, त्यो सबै पक्षलाई यसले सबै विषयहरूलाई समेट्छ। अर्को विज्ञान हुनका लागि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यसले आफ्ना सूत्रहरू, आफ्ना सिद्धान्तहरू, आफ्ना नियम कानुनहरू सबैलाई मान्य हुने गरिकन चाहिँ अगाडि बढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो विज्ञान हो। त्यसैले अन्त्यमा भन्दाखेरि सार्वजनिक प्रशासन दुवै विज्ञान पनि हो, जसको बडी अफ नलेज पनि छ र जो यो कला पनि हो, जनसमुदायका मूल्य मान्यताभन्दा विपरीत जान पनि पाउँदैन। तसर्थ यो सार्वजनिक प्रशासन कला र विज्ञान दुवै हो। र यसले सार्वजनिक प्रशासनले फेरि अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ त भन्दाखेरि सार्वजनिक प्रशासनले कोएर्सिभ फोर्स प्रयोग गर्न सक्छ। जस्तो तपाईँले देख्नुहुन्छ अहिले मान्छेलाई लकडाउनको अवस्थामा गएको अवस्थामा पुलिस फोर्स प्रयोग गर्नुको अर्थ के हो त भन्दा सार्वजनिक प्रशासनको एउटा निहित यसको बल हो, यसको पक्ष हो, जो पक्षका कारणले गर्दाखेरि सार्वजनिक नीति कार्यान्वयन गराउनका लागि बल प्रयोग गर्न यसले सकेको छ। र सार्वजनिक प्रशासन अर्को पक्षमा हेर्दाखेरि तपाईँको के हो त भन्नुहुन्छ त भन्दाखेरि जन्म उपरान्तदेखि मृत्यु उपरान्तसम्म सबै पक्षलाई, जनजीवनको लाइफ साइकललाई सबै पक्षलाई यसले समेट्दछ र यसलाई सार्वजनिक प्रशासनलाई कसैले पनि छलछाम गरेर छल्न सकिँदैन। त्यस कारणले गर्दा यी यस्ता पक्षहरू र विषयवस्तुको विषयमा अध्ययन गर्ने हुनाले सार्वजनिक प्रशासनको सिद्धान्त र केन्द्रीय अध्ययनमा नै समय सन्दर्भमा परिवर्तन आउँदा यसले के गर्ने र कसरी गर्ने भन्ने पक्षमा नै पक्ष समेटी परिवर्तन आउँछ। त्यसैले समग्रमा सार्वजनिक प्रशासन भनेको के गर्ने र कसरी गर्ने जनहितका लागि भन्ने विषय नै सार्वजनिक प्रशासन हो। अब म सार्वजनिक प्रशासनको कुरालाई लिएर हेर्दाखेरि म अर्को पक्षमा जान्छु। सार्वजनिक प्रशासनको महत्त्व के छ त, त्यो महत्त्वको बारेमा पनि म केही भन्न चाहन्छु। र सार्वजनिक प्रशासनको अर्थ र दायराबाट हामीलाई यो प्रष्ट भएको छ कि यसले नछोएको र नओगटेको विषयवस्तु नै छैन। यसको व्यापकता बढ्दा र दायरा फराकिलो भएको हुनाले सार्वजनिक प्रशासनको महत्त्व अझ व्यापक छ। यस सार्वजनिक प्रशासनको महत्त्वलाई देखाएको मुद्दाहरूमा उल्लेख गर्न सकिन्छ। उर्लदो जनसङ्ख्यालाई व्यवस्थापन गर्न, यो भनेको अर्थ के हो भने जनसङ्ख्या जति धेरै बढ्दै गयो तिनीहरूको शिक्षा, स्वास्थ्य, खानेपानी, खाना आदि इत्यादि सबै पक्षहरू बढ्दै जाँदा त्यसबाट आउने कम्प्लेक्सिटिजहरू, जटिलताहरू पनि बढ्दै जान्छ र जनता बढ्दै गइसकेपछि त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी सार्वजनिक प्रशासनको हो र सार्वजनिक प्रशासनले त्यो कार्य गर्नु पर्दछ र त्यसैले यसको महत्त्व अझ ज्यादा छ। औद्योगिक क्रान्ति र ल्याउन र रोजगारी दिनका लागि जनतालाई यत्तिकै जन्मिसकेपछि अथवा युवा भइसकेपछि तिनलाई रोजगारी दिएन भने र त्यसबाट उत्पादनका साधनहरू अगाडि ल्याइएन भने देश चाहिँ अझ खोक्रो हुँदै जान्छ। तसर्थ त्यो युवाहरूलाई रोजगारी दिनका लागि औद्योगिक क्षेत्रहरूको स्थापना गर्ने र तिनीहरूलाई रोजगारी दिएर देशको अर्थ संरचनाहरू चाहिँ बलियो बनाउने कार्य गर्नु नै सार्वजनिक प्रशासनको महत्त्व छ। अर्को वैज्ञानिक प्रविधि, यदि धेरै मान्छेहरू भइसकेपछि उनीहरूको वैज्ञानिक प्रविधिहरूलाई विकास गरी र त्यसबाट अझ इफिसियन्सी, इकोनोमी जस्ता पक्षहरूलाई अगाडि ल्याउनका लागि सार्वजनिक प्रशासनको महत्त्व देखिन्छ। र सार्वजनिक प्रशासनको प्रकोप व्यवस्थापन गर्न, जस्तो अहिले मानवीय क्षतिहरू अथवा तपाईँको अहिले त बायोलोजिकल तपाईँको डिजास्टरहरू अथवा नेचुरल डिजास्टरहरू जस्ता डिजास्टरहरूको व्यवस्थापन गर्न पनि सार्वजनिक प्रशासनको महत्त्व छ। त्यसै गरी आर्थिक योजना सञ्चालन गरी आर्थिक समानता सम्पन्नता ल्याउनका लागि पनि सार्वजनिक प्रशासनको उत्तिकै महत्त्व देखिन्छ। त्यसैले अर्को यसको छैटौँ बुँदामा सामाजिक सेवा प्रवाहबाट देश र जनताको सन्तुष्टि र जनस्तर उकासी सहज गराउनका लागि पनि सार्वजनिक प्रशासनको उत्तिकै महत्त्व छ। यसरी मैले तपाईँहरूलाई छवटा बुँदामा सार्वजनिक प्रशासनको महत्त्व बारेमा कुरा राखेँ। अब अर्को सन्दर्भमा आउँदाखेरि तपाईँको सिलेबस अनुसार सार्वजनिक प्रशासनको विकास क्रमलाई अर्को सिलेबसमा दिइएको छ। सार्वजनिक प्रशासनको सुरुवातदेखि अहिलेसम्म 5 खण्डमा विभाजन गरिएको छ। यसको अर्थ तपाईँहरू कन्फ्युजन नहुनु होला कि जब वुड्रो विल्सनले सार्वजनिक प्रशासनको the study of administration दिइसकेपछि एकाडेमिक रूपमा यसको अगाडि बढेको पाइन्छ। यसको अर्थ यो होइन कि त्यो 1887 भन्दा अगाडि तपाईँको सार्वजनिक प्रशासन थिएन भन्ने चाहिँ होइन, त्योभन्दा अगाडि थियो, त्यो अगाडि पनि थियो, अनादिकालदेखि नै थियो। तर शैक्षिक रूपमा अध्ययन अध्येताका रूपबाट जब वुड्रो विल्सनले 1887मा यो विषयको the study of administration लेखे, त्यही बिन्दुलाई नै यसको चाहिँ विकासक्रमको सुरुवाती मानिन्छ एज अ एकाडेमिक डिसिप्लिनको रूपमा।
त्यसैले पहिलो डिसिप्लिनमा हेर्दाखेरि तपाईँको 1887देखि 1926सम्मको पिरियडलाई लिन्छ, जसलाई पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी भनिन्छ। यसको अर्थ के हो भने पोलिटिक्स सेपरेट जान्छ र एडमिनिस्ट्रेसन पनि छुट्टै हुन्छ भन्ने यसको मान्यता हो। र दोस्रो काल भनेको 1927देखि 1937सम्मको सिद्धान्तको युग भनिन्छ। किन सिद्धान्तको युग भने तपाईँहरू कन्फ्युजन नहुनुहोस् भने यसलाई विज्ञानको रूपबाट अगाडि बढाउने सन्दर्भमा विज्ञान हो भने यसका आफ्ना सिद्धान्त, आफ्ना स्कोप, आफ्ना प्रिन्सिपलहरू रहन जरुरी छ। त्यसैले प्रश्न के उठ्यो भने सार्वजनिक प्रशासनको विज्ञान हुनका लागि यसका प्रिन्सिपल के हुन् त भन्दा लुथर गुलिकले के निकाले त भन्दाखेरि तपाईँको पोस्ट कर्भ भनेर भने। पोस्ट कर्भको उनले ल्याएको कुरा planning, organizing, supervision, direction, coordination, reporting, budgeting जस्ता पक्षहरू यसका सिद्धान्त हुन् भने। अनि तेस्रो कार्यकाल भनेको 1838देखि के अरे 1938देखि 1947सम्मको हेर्दा यसलाई चुनौती आयो। त्यसो भए यी सबै चिजले चाहिँ यसका सिद्धान्त प्रयोग गर्न सक्दैन भनेर विद्वानहरूले चाहिँ क्रिटिसाइज गर्न सुरुवात गरे। क्रिटिसाइज गरिसकेपछि के भयो त भन्दाखेरि यो एडमिनिस्ट्रेसनमा प्रब्लमै प्रब्लम आयो, यो चाहिँ नर्मेटिभ फर्ममा गयो, साइन्टिफिक तरिकाले यसले कुनै कुराहरू दिन सकेन भनेर यसको आलोचना ज्यादाभन्दा ज्यादा गरियो। सुन्नु भएको छ तपाईँहरूले?
सुनिएको छ सर, यहाँ राम्रोसँग सुनिएको छ।
सुन्नु भएको छ? सुनिएको छ, राम्रोसँग सुनिएको छ है, राम्रोसँग सुन्नु भएको छ, ल भेरी गुड।
सबै म्युट अफ म्युट।
अनि तेस्रो कार्यकाल भने यसले चाहिँ जुन चाहिँ चुनौतीको कार्यकालमा गयो र चुनौती पनि यस्तो कुराको गएको यो साइन्स नै होइन, विज्ञानै होइन भन्ने तरिकाबाट यसको खण्डन गर्ने कामहरू गरियो। तर चौथो कार्यकालमा गइसकेपछि 1848देखि 1947सम्म के अरे 1970सम्मको अवधिमा गइसकेपछि यसले न्यू पब्लिक एडमिनिस्ट्रेसन होइन, सार्वजनिक प्रशासनको त्यो चुनौतीलाई सामना गर्नका लागि सोसाइटीमा भएका भ्यालुजहरूलाई इन्कर्पोरेसन गरिसकेर सोसाइटी अनुकूल बनाउन सकियो भने यसले के गर्छ त भन्दाखेरि तपाईँको सार्वजनिक प्रशासनको अझ महत्त्व बढेर जान्छ भनेर त्यो थ्योरीको प्रतिपादन गरेर अगाडि ल्याइयो। र त्यसले के भयो त भन्दा न्यू पब्लिक एडमिनिस्ट्रेसन, पुरानो पब्लिक एडमिनिस्ट्रेसनलाई नयाँ मान्यतामा दिने कामहरू यसले गर्यो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भने त्योभन्दा पहिलाको पब्लिक एडमिनिस्ट्रेसनले एब्स्ट्राक्टको रूपमा लिएको थियो, समाजभन्दा बाहिरको कुरा थियो भने यसले के डिपार्चर गर्यो त भन्दा समाजका मूल्य मान्यताहरूलाई अगाडि बढाउनु पर्छ भन्ने यहाँनिर चाहिँ थप्यो। यो कुरा नबिर्सनु होला। पाँचौँ कार्यकाल भनेको कुरा के हो त भन्दाखेरि तपाईँको 71देखि अहिलेसम्मको अवधिलाई लिन्छ, जसले सार्वजनिक नीति बनाउँदाखेरि सार्वजनिक हितभन्दा बाहिर जान पाइँदैन। किनभने पहिला इलाइटहरूलाई फोकस गरिएको थियो र इलाइटहरूभन्दा अहिले आइसकेपछि जनता नै सर्वोपरि हो भन्ने मान्यताको विकास चाहिँ यसरी भएको छ। र जसको उदाहरणमा तपाईँलाई थ्योरिटिकली म भनौँ, new public management, new post new public management, good governance, new public service, new good governance जस्ता कन्सेप्टहरू, पब्लिक चोइस थ्योरी, इन्स्टिट्युसनलिजम जस्ता थ्योरिजहरू यहाँनिर आए। यिनको एडभोकेसी के हो त भन्दा केन्द्रबिन्दुमा जनता हुन्छ। सुरुमा पब्लिक एडमिनिस्ट्रेसन सुरु हुँदाखेरि इलाइटहरूलाई फोकस भएको थियो, अहिलेको अवधिमा आउँदा पब्लिक एडमिनिस्ट्रेसन जनताका लागि हो भन्ने तरिकाबाट यो डिपार्चर भएको छ। यसरी तपाईँले यसको लोकस र फोकसमा तपाईँले बुझिदिनु भयो भने, चेन्जेस भएको अवस्थामा बुझिदिनु भयो भने सार्वजनिक प्रशासन बुझ्न त्यति गाह्रो छैन। अब यसै गरी मलाई अर्को विष्णु सरले दिएको अर्को टपिक छ, सार्वजनिक प्रशासन र निजी प्रशासनमा फरक के हो भनेर मलाई अर्को टपिक दिनुभएको छ। त्यसमा सार्वजनिक प्रशासन र निजी प्रशासनका फरक मात्र नभई केही समानताहरू पनि छन्। ती समानताहरू भनेको पहिला समानता जानौँ अनि त्यसपछि म फरकको बारेमा म भन्छु। सार्वजनिक प्रशासनको समानताको पक्षलाई लिएर हेर्दा यसको एकै किसिमका सिद्धान्तहरू उपयोग गरी कार्यान्वयनमा ल्याएको हुन्छ, जस्तै पोस्ट कर्भ अघि मैले अलिकति व्याख्या गरिसकेँ। दोस्रो, जनताको नजरबाट हेर्दाखेरि दुवै प्रशासनलाई सेवा प्रवाह गर्न प्रभावकारी भयो वा भएन भनेर मूल्याङ्कन गर्न सकिन्छ। तेस्रो भनेको दुवै प्रशासनको शक्तिको स्रोत भनेको जनता नै हुन्। यद्यपि जनता नै हुन्, जनताले दुवै काम लाग्दैन भनिसकेपछि दुवै प्रशासनको कुराहरू सिद्धियो। तेस्रो भनेको यदि समानता हुँदा हुँदै पनि यो सार्वजनिक प्रशासन र निजी प्रशासनमा केही फरकहरू छ, जस्तो उद्देश्यको आधारमा हेर्दा सार्वजनिक प्रशासनले सेवा, सुरक्षा र निजी प्रशासनले आफ्नो निजी हितका लागि बढावा दिन्छ र निजी प्रशासनले नाफा र मालिकको हिस्सेदारीको हितलाई बढी प्रश्रय दिन्छ। र लक्ष्यमा हेर्दाखेरि सार्वजनिक प्रशासनका लक्ष्यहरू प्रष्ट रूपमा किटान नभएका अमूर्त रूपमा देखिएका हुन्छन् भने निजी प्रशासनका लक्ष्यहरू प्रष्ट रूपमा किटान भएका र निरन्तर पुनरावलोकन गर्न सकिने किसिमका हुन्छन्। र सार्वजनिक प्रशासनको भूमिकाको सन्दर्भमा हेर्दा सार्वजनिक प्रशासनको मध्यस्थताकर्ता जस्तो समान व्यवहार गर्ने देखिन्छ भने निजी प्रशासन ग्राहक र लगानीकर्ता बीचको लगानीकर्ताको भूमिकालाई यसले लिएको हुन्छ। र कार्यप्रणालीमा हेर्दा सार्वजनिक प्रशासनले प्रक्रियामा जोड दिन्छ भने निजी प्रशासनले नतिजामा जोड दिएको हुन्छ। र सार्वजनिक प्रशासनको सफलताको आधार भनेको गल्ती नगर्ने नै हो र निजी प्रशासनले खतरा मोल्ने र बढी मुनाफा कमाउने निजी प्रशासनको आधार सफलताको आधार रहेको हुन्छ। सङ्गठनको ढाँचाको कुरा गर्दा निजी प्रशासनको तहहरू कम हुन्छ भने सार्वजनिक प्रशासनका बढी तहहरू रहन्छन्। कार्य सम्पादनलाई हेर्दाखेरि निजी प्रशासनका मापन गर्न गाह्रो गर्ने पर्ने खालका कामहरू गरेका हुन्छ, जस्तो सुरक्षाका कुरा हुनसक्छ, जनसन्तुष्टिका कुरा हुनसक्छ, मोटिभेसनका हुनसक्छ। यस्ता कार्य सम्पादनहरू चाहिँ नाप्न गाह्रो हुन्छ र निजी प्रशासनका कार्य सम्पादनलाई नाप्न गाह्रो हुन्छ, किनभने कति रुपियाँ नाफा भयो, कति प्रोडक्सन भयो, कति के भयो भन्ने खालका कुराहरू नाप्न सजिलो हुन्छ र त्यसरी त्यसको कार्य सम्पादनको फरक देखिन्छ। अर्को स्रोत परिचालनलाई हेर्दाखेरि सार्वजनिक प्रशासनले अरू तुलनामा कम प्राथमिकता र सार्वजनिक हितका लागि बढी प्राथमिकता दिन्छ भने निजी प्रशासनले स्रोत परिचालनलाई बढी, यो खास गरिकन पैसाको रूप कुरालाई भन्न खोजिएको हो, यसलाई बढी प्रश्रय दिन्छ। यसरी सार्वजनिक प्रशासन र निजी प्रशासनका फरकहरू रहेका छन्। मलाई आज दिएको टपिक्सहरूमा यति मैले कुरा गरेँ। विष्णु सर, मैले सर तयारी गरेको थिएँ,
हजुर सर, एकदम एकदम खुसी लाग्यो सर। यही नै हो कुरा हामीले खोजेको पनि।
मैले तपाईँहरूलाई किन भन्दा लेखेरै।
थोरै समय अब हामीसँग। हजुर सर,
हजुर, अब प्रश्नहरू गर्नु कोही साथीहरू हुनुहुन्छ भने मलाई प्रश्नहरू गर्न पनि मौका दिन्छु म उहाँहरूलाई।
अनम्युट गर्नु अनि त्यसपछि प्रश्न गर्नु है। गर्नु तपाईँहरूले एकदम छोटोमा गर्नु होला, हामीसँग एकदमै कम समय छ, अगाडि अलिकति समय गरिरहेको छ, त्यसले गर्दा है त। एक दुईवटा क्वेसन राख्नु, नभए भोलि पनि हेरौँ न, पछि पनि कुनै दिन। ल अनम्युट।
मलाई अलि बुझिने तरिकाले भन्नुहोस् है। हेलो,
Hello hello sir.
हजुर
हजुर हजुर भन्नु।
हेलो।
हजुर हजुर, ल प्रश्न भन्नु त,
हजुर, यो सार्वजनिक प्रशासनको पक्षहरू बारेमा प्रश्न पारिदिनुहोस् न सर।
के को बारेमा?
सार्वजनिक प्रशासनको पक्षहरू।
पक्षहरू।
हजुर।
अघि मैले तपाईँलाई 4-5वटा कुराहरू मैले तपाईँलाई कुरा गरेँ, जसमा चाहिँ सार्वजनिक प्रशासनलाई परिभाषा गर्ने सन्दर्भमा तपाईँलाई 6वटा पक्षको विषयमा मैले कुरा गरेको छु, जसमा व्यवस्थापकीय पक्ष भनेको सार्वजनिक स्रोतहरू प्रयोग गरेर प्रभावकारिता, कार्यदक्षता, मितव्ययिताका विषयहरू कति भए भन्ने खालका कुराहरू व्यवस्थापकीय पक्षमा रहेको हुन्छ।
हजुर।
राजनीतिक पक्षमा हेर्दा यसले प्रतिनिधित्व, उत्तरदायित्व, सुनिरहनु भएको छ तपाईँले प्रश्नकर्ताले मैले भने जवाफ,
हजुर हजुर, सुनिरहेको छु सर।
अनि उत्तरदायित्व, जवाफदेहिता जस्ता विषयहरूलाई समेटेको हुन्छ। न्यायिक पक्षमा हेर्दा कानुनी अधिकार, समानता, न्यायिक जस्ता मूल्यका विषयहरूलाई समेटेको हुन्छ। नैतिक।